गर्नु साथी, गरिब भएपछि यस्तै अर्का मोर।
おはようございます。皆さん、私はラジです。今日の天気は暑いです。それから大丈夫です。今日は私たちの日本語を勉強しています。大丈夫？それでは終わります。
Welcome back to my channel सबैजना नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ र हामी सबैजना सन्चै छौँ।
यो भनेको
सबैजना देखाउन चाहेँ मैले हाम्रो मनिष सान, हाम्रो यादव चाचा, यादव चाचा,
यो रोबोट होइन। अब यो
देख तो कैसे शर्मा रहा।
यो भनेको
हाम्रो जेठानी आरके दाजुको त सुरुमा देखिहाल्नु भयो इन्ट्रोडक्सन होइन।
जेठानी देउरानी
त्यो निहोनबाट चाहिँ हामीले स्टार्ट गर्नु खोजेको, तर अब त्यति मात्रै गऱ्यौँ। त्यहाँदेखि चाहिँ हामी चाहिँ यहीँमा कस्तो स्माइल दिएको फेरि अब भरे फेरि जान्छ अलिकति चाहिँ होइन।
अलिकति भरे गर्छु भरे
अब सबै सबै निहोनबाट गयो भने त तपाईँहरूले त बुझ्नुहुन्छ, त्यही भएर म चाहिँ नेपालीबाट, किनकि मलाई आउँदैन नि त।
मनिष सानले बाबा चाहिँ नि हो।
लु तिमीबाट त तिमीबाट जाओस् नि अलिकति केही।
म त अहिले बिहान बिहानै त भन्दिनँ। म त अहिले बिहान बिहानै त भन्दिनँ।
अनि किन बिहान बिहानै पढ्न आएको त होइन?
म बिहान बिहानै भन्दिनँ। म भरे ठ्याक्कै
हाम्रो दाजुहरू त आउनुहुन्छ नि।
2:25 देखि उता मात्रै
सजना सान
हिजो आइसकेको भयो।
यार, सजना सानले इग्नोर मलाई गरिदियो, इग्नोर। हाम्रो दाजुहरू आउनुहुन्छ, आउनु न हाम्रो दाजुहरू।
उसको दाजु मेरो भाइहरू। त्यो मोटे मोटे छैन, डल्ले डल्ले
भन न साजना सान, साजना सान छिटो।
मोटे मोटे डल्ले डल्ले छ नि,
हेर हाम्रो दाजु नै चिनेन यार।
हेन्सम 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 मोटे मोटे डल्ले डल्ले हेन्सम हेन्सम।
समीरतिर गइसक्यो।
ल
होइन हौ, होइन, मोटे मोटे डल्ले डल्ले हेन्सम हेन्सम।
तिम्रो बिहा कति वर्ष? तिम्रो बिहा
लिम्बू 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 छ नि,
कति वर्ष? यहाँ पछाडि बस्छ नि हौ।
त्यही त।
मतली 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 भन।
कति मैले तिमीलाई के
यहाँ यहाँ मसित बस्छ नि, यो मसित बस्छ नि।
अँ
友達です。それからあなたの彼氏です。
नरौ ल रुन चाहिँ अब के गर्नु, उसले चिने चिने पनि हाम्रो भिडियोको लागि भनेर चाहिँ उसले नचिने जस्तो गरेको, उसको मनको कुरा तिमीले बुझिहाल्छौ। त्यतिमा चाहिँ नरौ है रुन चाहिँ, प्लिज क्लास आऊ। मोर हाम्रो क्लासमा पढाइभन्दा धेरै फाइट चल्छ। सेन्से आएको बेला चाहिँ होइन नि, फेरि सेन्से हुनुहुन्न नि त, त्यही भएर मात्रै नि फेरि त्यहाँ कुटेको हो कि त्यो जुम्रा जुम्रा बोकेपछि यस्तो हुन्छ, जुम्रा बोकेर हिँड्छ नि यार, लाज हुनुपर्ने। के गर्नु साथी, गरिब भएपछि यस्तै अर्काको हेलमेट लाउँदै बस्नुपर्छ।
गरीब हूँ मैं, गरीब हूँ।
तोते म गरिब देश हेर त यसको इच्छा। छोड्दै आउन नि खाला देख्न त्यहाँ यार, आउनु छ भने अलिकति अलिकति प्लिज। गरिब देश। क्लासबाट आएर चाहिँ भात सात खाएर होइन फेरि हिँड्ने बेला भइसकिसक्यो। ल हाम्रो चाहिँ अब थाहा पाइहाल्नुभयो हाम्रो जर्नी चाहिँ के कस्तो भनेर चाहिँ मजाले क्लियरली त हामीले भनेको छैनौँ होइन, कुनै दिन भरे भोलि थाहा पाइहाल्नुहुन्छ। ल अब चाहिँ हामी घर भेटौँ। सकेपछि हामीले ऐना चाहिँ हेर्नुपर्ने हुन्छ, किनकि भित्र गएर देख्नुभएको छ हिजो टोपी लगाएको, त्यही भएर उहाँले त के अरे अरे अब आज राम्रो देख्नुको लागि कपाल यसो गराउनुपर्छ। ल भित्र गइसकेको हाम्रो चाहिँ काटकुटो हुँदैछ। हाम्रो अर्को ए
पुरै सिनेमेटिक झिक्दै
के को लागि यो चाहिँ? चिनी
चिनीको लागि
चिनीको लागि, चिन्नको लागि
त्यो के भन्छ त्यसलाई, गुलियो बनाउनु, गुलियो त्यो स्लादमा हल्का सस जस्तो हाल्दैन।
के? उनीहरू चाहिँ भित्र पस्छ आँखा पोलेर भनेर।
यस्तो बनाउनु
नेहा
यो खोइ
आज चाहिँ हामीले के दियो चाहिसकेको छौँ। अब हाम्रो अपरेसन चाहिँ पुरै रेडी हुँदैछ, कस्तो के हुन्छ चाहिँ थाहा छैन, भरे थाहा हुन्छ। हिजोको त मिठै थियो नि, अब आजको
मिल्नै साह्रो पऱ्यो हिजो।
माइनस पनि मभन्दा नराम्रो रहेछ।
दाइ केही बोल्न चाहनुहुन्न? हजुर
गाजर तास्दैछ। आज चाहिँ म यहाँनिर सिकाउन आँटेको सलाद बनाउनलाई सिकाउँदैछु।
आलु निस्क्यो।
हेर्नुहोस् कस्तो हुन्छ सलाद, हाम्रो दाइले सिकाएको।
अन्डा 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 कति मिनट भयो, कति मिनट भयो, कति मिनटमा पाक्छ मलाई थाहा छैन है।
ट्याक्क यहाँ सबै यहाँनिर सिकाएको छु मैले। यसरी कटिङहरू के हुन्छ यहाँनिर सिकाउँदैछ दाइले। भरे अब यता पनि बनेपछि
एकदमै पातलो है, एकदमै पातलो है, एकदमै पातलो है।
ओके, तब तक के लिए इंतजार करिए होइन।
आफैले खाने हो है, भरे आफैले खाने हो है, आफैले।
ढिलो आउनै फोन नबोल्ने। आलु पनि लाग्छ अरे यहाँनिर चाहिँ हाम्रो।
अन्डा पकाउने सबैभन्दा सजिलो टेक्निक भनेको
सलादमा हुनु पऱ्यो नि त, आलु त लाग्छ।
लाग्छ।
सलादमा पनि आलु म लाएर चाहिँ ट्याक्क अलिक नयाँ खालको नयाँ चाहिँ सलाद बनाउन सिकाउँदैछु म, आलु लाएर चाहिँ
पानी अन्डा
अभी मजा आएगा ना भिड़ो।
अरू होइन।
ओके,
पर्छ। फङ्गस भनेको ढुसी हो। अब यहाँ फेरि मैले कसरी खाने होला भन्ने कुरा मलाई अर्को समस्या आइहाल्यो क्या। यहाँ
समस्या यहाँ समस्या देखाउनु पऱ्यो।
मेरो फोटो
समस्या
समस्या मात्रै समस्या देखाउनु, समस्या आइसकेको छ यहाँनिर।
कसरी खाने के हो?
अब अर्को पनि निस्किँदैछ फेरि समस्या, तिन खालको भयो।
यहाँ हाम्रो सलादमा समस्या आइसकेको छ। यहाँ अर्को समस्या यहाँ हुँदैछ उत्पन्न।
कसो सिकाउनु हुँदैछ तपाईँ हो?
भोलि ठेलामा पानीपुरी बेच्दै गर्दा आधी पानीमा नुन थियो, आधी पानीमा नुन थिएन भने के हुन्छ? अनि त्यस्तै त हुन्छ नि। नेपालीमा पास भयो, इङ्ग्लिसमा पास भएन भने
के हेर्नु यहाँनिर
अब बोल्नु, हाम्रो सेफको कटिङ स्किल हेर्नु।
हाम्रो अब यहाँनिर ट्याक्क च्याक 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 हुन्छ हो। यस्तो हो क्या। मैले
अलिक साह्रो बोल्नु न,
अहिले चिच्याउँदा मार्ला नि त फेरि यहाँ बनाउँदैन नि,
त्यो नसुन्नेलाई नि त तपाईँ बोलेको।
भरे भोइस रेकर्ड गरेर हालिदिनु। ऊ यसरी हो नि त काट्ने भनेको ट्याक्क।
तपाईँले आउँथ्यो त, काट्नु पर्थ्यो नि तपाईँले।
मैले सबै गरेर हुन्छ, अरूले सिक्नु पर्दैन, जान्ने मान्छेले मात्रै गरेर भयो।
पोटेन्सियल भने के?
यहाँ नजान्नेले
तपाईँले काट्नु पर्ने तपाईँले हो।
जान्ने मान्छेले सबै गरेर हुन्छ भनेको, जान्ने मान्छेले सबै गरेर हुन्छ भनेको,
बंद करो हाथ जोड़ के मैं।
नजान्नेले सिक्नु पर्दैन।
एरिया क्लिन गर्नु, यसलाई कसरी हुन्छ काट्नु।
यहाँ बहिनीहरू छन् एकजना।
अब यो एउटा बोल धोएर ल्याउनु त
छोड्न आँट्दै खाना हाम्रो दाइले हेर्नु है।
मलाई थाहा भयो।
दाइ छिटो,
धन्न स्याउ चाहिँ क्यामेरामा छैन होला हो, स्याउ चाहिँ ठिक छ
स्याउ त ठिक छ।
दाइ दाइ ठिक छ कि छैन चेक गर्नु त। चेक हुन आँट्दैछ म, हेर्नु है हेर्नु है हाम्रो दाइले कतिखेर उयो गर्छन्।
होइन? एकछिन एकछिन
Bye bye, tata, good bye.
दाइ कस्तो रहेछ?
खल्लो खल्लो
मसला लागेन?
खल्लो हुँदो रहेछ।
तपाईँले हो त यो सिकाएको त।
ए मिठो, ए मिठो,
देखा आपने लापरवाही का नतीजा है।
नाइस। यस्तो ए
यतिको हुनु पर्यो होइन मिठो।
खल्लो हुँदो रहेछ, खल्लो हुँदो रहेछ।
कोरै छ भने
कतिजना सब्सक्राइबर पुग्यो होला ल?
त्यहाँ एउटा राम्रो बोल छ, त्यसलाई धोएर चिटिक्क पारेर राख्नु ल।
छोडेर छोडेर
ए त्यतिकै छोडिन फुटिहाल्छ पानीले।
अन्डा तान्न थाल्नुभयो। अब अन्डा अलिक सेलाउँछ अरे दाइ, चाख्ने बेला भएको छैन।
यो त जिब्रो पोल्छ अहिले। हेर्नु है, यसरी हुँदैन नि। यस्तो आयो भने लाग्छ, यसरी मात्रै हो।
यसरी हुँदैन नि, यस्तो आयो भने लाग्छ। यसरी
वाह क्या सीन है।
हाल्नुपर्छ। भिनेगरमा सेउ हाल्नु पऱ्यो, पानी पनि मिसाएर अनि
भिनेगरमा सेउ कि सेउमा भिनेगर?
पानीमा मिक्स गरेर।
अरू के छ?
ओइ
मटर, हरियो मटर,
यति नै हो। हरियो मटर लेखेको छ त।
प्याज, कोपी,
अन्डा,
अन्डा,
यो सिबी सिबी जरा जरे सिबी जरे सिबी
सिमी, जरा सिमी, नामै अर्कै हुन्छ। जरा सिमी,
जरा के सिबी
जरा
पङ्खा बन्द गरेर काट्दाखेरि
खाने।
कापी दिएको छ, कापीमा लेख्नुहोस् है, नगरपालिकाको कापी हो।
ओइ भाइ,
भरे भ्लग हेरेर सबै लेख्नु, मैले यहाँ भिडियो गरिदिएको छु।
अर्कोबाट हेर्दा हुन्छ, त्यो राम्ररी खिच्नु है, त्यो भरे हेर्छौँ हामी उयोबाट सार्छौँ नि त्यहाँ।
ल हाम्रो दाइ अन्डामा अड्किनु भएको छ, अन्डा कतिखेर काट्ने मात्र भइरहेछ। हामी हिजो सफा गर्दाखेरि नाच्दै सफा गरेको
त्यस्तो हुँदैन होइन, कहाँ हुन्छ?
हुँदैन है दाइलाई त फेरि फेरि नै घुमाल्छु नि म। यो चाहिँ अर्को कस्तो टल्छ नि
अब मैले यो हाल्छु भरे कुनै ठुलो कुनै किनभने मैले सुरुमै भनेको छु, हामीले खाने हो, हामीले खाने हो, आफूले जस्तो गरिन्छ त्यस्तै खाने होला। अहिले खाइसकेपछि म त्यो सोध्छु, त्यसमा टेन्सन नगर्नु न।
पाक्दैन होला है।
हामीलाई माइनस असाध्यै चाहिएको छ।
यो पकाउने नै हो नि।
बोल्नु
Mix mash फल salad,
Coleslaw salad.
Coleslaw salad,
फेरि
coleslaw salad. त्यति जानुपर्ने बोल्न कस्तो छ भने
त्यहाँ बाहिर गएर हामीलाई माइनस पुग्दैन भनेर आउनु त एकजनाले, दिदी हुनुहुन्छ होला माथि, दिदीले टक्क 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 ल्याइदिनुहुन्छ। छोड्छ, म्याक्सिमम् पानी निस्किन्छ भरे प्लेटमा हालिसकेपछि बाहिर साइडमा पानी निस्किन्छ, चिनी हाल्यो भने चाहिँ भरे त्यस्तो हुँदैन क्या। माइनस आफैमा गुलियो हुन्छ, गुलियो बेसको हुन्छ, नुनिलो नबनाऊ भन्ने मात्रै कुरा होला। लु कसको हात चिटिक्क परेको छ, हात धोएर चाहिँ यसलाई चट्ट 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 मिक्सिङ गर्नु होला। मिक्सिङ गर्दाखेरि पुरा त्यो मोमोको किमा मुछे जस्तो नमुछ्नु होला, यसरी मात्रै टच गर्नु होला है त, भरे गर्दा पनि। ल ल त को हुनुहुँदो रहेछ हेरौँ न त। अब हिमाल भाइको सेतो हात छ, हिमाल
गर न एकजना।
त्यही पनि मानेन।
हिमाल
म सधैँ अथवा अधिकांश हाम्रो घरको
के पानी जस्तै त गटागट खानु त आउँदैन कसैलाई,
रसी खाना खाना आउँछ त पिउनु पो आउँछ त।
पिउनु र खाने एउटै
यो सबै पानी सबै पानी छैन यहाँ,
त्यही हो क्या। अँ होइन नि, खानु भनेको चपाएर खानु हो, पिउनु भनेको गुटगुट तपाईँले भन्नु जस्तो।
कस्तो बन्छ त्यहाँबाट आइस बनाएर खायो भने
त्यही भएर अघिदेखि सेन्स सरले भनिराख्नु भयो त रसी खानु मलाई आउँदैन भनेर, पिउन त
भित्रको त पाइँदैन। यसलाई मैले के भने स्ट्रेनरमा हाल्नुपर्छ, यहाँ पानी हुँदैन भन्छ छ स्ट्रेनर अझै
ए खाना किन
सेन्स अहिले भर्खर भन्नुभएको होइन सेन्स।
हाई गर्मी भयो।
अलिक माथिबाट।
सिजनिङ चाहिँ यसरी गर्ने हो।
के गरेको थियो? नै गरेको के हो त्यो? त्यसको नाम के?
टिकटकमा गर्थ्यो त्यस्तो।
लु अब कसले टस गर्छ? अहिले जस्तो लु प्लिज हो प्लिज। आमै लु दिदी, लु यो दिदी, आमा
आउनु न, कस्तो भन्न मात्रै नसक्नु भयो कि अघिदेखि त्यस्तो हुँदैन होइन, त्यस्तो हुँदैन, आउनु आउनु।
लु न दिदी।
हेलो,
हाम्रो सेफ
चम्काउने
त्यहाँ तन्के अगाडि
सुस्मिता राया
पन्छी
अँ लाग्छ, एकछिन लाग्छ। उताउतै जाने हो तिमी? ल उताउतै जाने। ए एक बजीसम्म 2 बज्छ होला। यो भिडियो यो फोटो भनेको
मैले के जति त गरिदिएँ, सब्सक्राइब त गरिदिएँ।
सब्सक्राइब।
एउटाले एउटालाई सहयोग गरेन भने कसरी चल्छ त कान्छा?
सब्सक्राइब। यताबाट यताबाट
नथिच्ने नथिच्ने
ठिकै हुन्छ, यति थियो भने
यति हुन्छ सर। यो चाहिँ हामी यस्तो खान सक्दैन, हामी यस्तो खाना खाँदैन।
खाने खाएकै देखिने मान्छेहरू, खाने खाएकै देखिने मान्छेहरू
हजुर, तपाईँले सिकाउने मान्छे किन पछाडि हो है?
होइन, पछाडि बसेर
उता फेरि एचएम
यसो
नागिनमा देखेर यहाँनिर रियालिटीमा भन्ने।
नागिन हेर्दिनँ
म त कसरी थाहा भयो तपाईँलाई?
तर टिकटकमा आउँदा यस्तो क्लिपहरू हाल्दैछु।
ऊ
नागिन हेर्दिनँ, टिकटकमा आउँदा यस्तो क्लिपहरू हाल्दैछु।
तर ऊ
देख तो कैसे शर्मा रहा है।
आउँछ नि त टिकटकमा त।
लु
त्यो त तेरो मोबाइलमा कन्ट्याक्ट
यता लैजा त्यो फोन।
कौन है ये लोग?
झर मुखतिर।
झर्न आँटेको थियो अनि के गर्नु त्यो?
त्यो त म दाइ भनेको त मैले होइन दाइ, दाजु बहिनी। वाह, हाइट पनि त्यत्रै छ।
म के चाहिँ 56।
तपाईँ कति साले? दाइ नै ठिकै हो त, दाइ भनेपछि त जानेर दाइ भनेको रहेछ होइन?
तपाईँ
56।
56 हो? कुन महिना?
झिलझिलेको स्कुलको नाम सालबारी हो?
सही
झिलझिले होइन, झिल हो, झिलझिले पर।
अब चाहिँ हामीले खायौँ ल। धेरै हालेछु खाएको ल। खाइसकेपछि यति चाहिँ गर्नुपर्ने हुन्छ। तर हाम्रो त मेरो दाइलाई यिनीहरूले कति धेरै खटाइरहेको छन् नि दाइ,
भाँडा पनि आउँदैन, सिकाउनु पर्ने भयो यहाँनिर। अनि अब यहाँ पनि
त्यही भएर तपाईँले यसो ट्रेनिङ यतिको हुनु पऱ्यो, भाँडा माझ्ने पनि ट्रेनिङ हुन्छ।
ट्रेनिङ साबुनहरू चाहिँ मजाले जानुपर्छ है, सिकाउँदैछु म।
अस्ट्रेलिया जाने लक्षण हो त। ऐना त हेर्नु पर्ने हुन्छ। कस्तो लाग्यो त तपाईँलाई आजको सलाद? रसियन र अर्को के पो कोल्ड के थियो अर्को कोल्ड स्लेट, त्यो सलाद खाँदा कस्तो लाग्यो
ए जे भयो भने एकदम बकवास हो, रियल ओपिनियन।
तपाईँलाई? यता यता लागेन नि दाइ?
हजुर,
कस्तो लाग्यो त सलाद?
सलाद खाँदा चाहिँ मिठो लाग्यो, बनाउन अहिले चाहिँ अलिक आउँदैन, अब सिक्नुपर्छ अझै सिक्नुपर्छ।
अझै ल ओके, त्यो लेखेको छ नि त त्यसमा घरमा गएर। तपाईँलाई यता तपाईँहरूलाई राम्रो थियो, मिठो थियो सलाद? यति यति खानु पनि हामीले यति खायौँ होइन? तपाईँलाई कस्तो लाग्यो?
मलाई मजा आइरहेछ, मजा आइरहेछ, मजा
हजुर मजा आइरहेको छैन खाँदा कस्तो लाग्यो सलाद?
स्वाद आइरहेछ, स्वाद।
छैन हो, ऐनामा हेरेको हेरे यता सोधिरहेको छु, ऐना मात्रै हेर्छ यार। हामीले चाहिँ अब एप्रोन पनि लिएर गयौँ। ल गएको भोलि भेटौँ ल। ल सुस्मिता आयो। अनि के गर्ने हो र अनि? हो र कसले भन्नु अब? यसरी बस्नुपर्ने हो र? सोध्नु भएन।
आजको डबल भोलि सोध्नु भन्दा
आज घर जानुपर्ने होइन र?
अब चाहिँ चल्दिएको अहिले जाउँ न नि, तेरो बिहिबार जान्छ र बिहिबारे बजार आएको छु मैले यहाँ सौदा किन्नुलाई। हाम्रो वहाँनिर बिन्ते दिदी भेट भएको थियो अघि, हेरिदिनु होला यता। हाम्रो सुस्मिता दिदीले चाहिँ टमाटर छानिदिनु हुँदैछ मलाई, किनकि मलाई टमाटर छान्न आउँदैन, आउँदा आउँछ तर लास्टै झ्याउ लाग्छ। के किन आँटेको निगुरो? यस्तो गर्मी छ, यस्तो गर्मी छ होइन। बिहिबारेको त अब यस्तो भिडियोमा नेहा चाहिँ गइसक्यो यसको भुँडी दुखेर ताप हानिसक्नु भएको छ। अनि हामी चाहिँ आएको छु मैले बिहिबारे। यस्तो गर्मी छ तर धेरै बजार लागेको छैन, किनकि उता बनिँदैछ नि त घर बनेको के बनेको। कस्तो तर्काउँछ यार, टमाटर छान्दै भन्दा पनि थर्काइदिन्छ यार मलाई। यो चाहिँ के छाने कि तँ छानिस् यस्तो? हेर त सब राम्रो छान्छु भनेर मलाई कस्तो बिग्रेको बिग्रेको छान्नु हाल्दैछ यसले। एक एकवटा लगाएर देखाउँ क्या भिडियोमा। अहिले छान्दैछ, अझ छान्दैछ, त्यहाँबाट छान्दैछ।
तेरो कहिले के छ यहाँ ब्लग चल्दैछ अझै?
ठिकै छ। अब भ्लग गइरहेको त देखाउनु पर्ने साथीलाई होइन, धन्नै नचिनेको मैले।
राम्रो छ हौ।
70 रुपियाँ किलो, 100को 1.5 किलो। आउनु होला हाम्रो दाइकोमा टमाटर किन्न। टमाटर टमाटर सस्ता मस्त टमाटर 100को 1.5 किलो, सस्ता मस्त टमाटर 100को 1.5 किलो, 100को 1.5 किलो, 100को 1.5 किलो। बेच्न लाग्यो क्या, कडा उयो गर्ने रहेछ त। ल अझै गएको घर बिहिबारे बजारै देखाएको। सब्जीतिर मात्रै यो चाहिँ
यो चाहिँ
के किन हाटमा थाहा छैन। तातो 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 सेलरोटी,
के
प्याजी, आलु चप। यो चाहिँ के अरे म नाम थाहा छैन।
यो कसरी?
10को 3टा।
यही दिनु 20 को। खाइन।
खानुहुन्छ? खानुहुन्छ? मैले खाएँ ल।
औ फुलमानको बाबा
उही मलाई देखेकै छुइनँ। यो हुँदैछ बुवा खाइराख्नु भएको छ। खाइनुहोस् त। तैँले कसले लगिदिएको यो?
भयो म बुझ्ने।
बुढीहरूले खाने चाहिँ हो। पिठोको लौरा खान्छन्। ओए म चाहिँ घर आइपुगेँ हो। अघि पाडाले पनि welcome भनिसक्यो मलाई ए गरेर होइन। हामी नेपाली, आज सेफले पनि नेपाली त हो मन भन्नुहुँदैछ होइन। यो मन त मेरो नेपाली हो, त्यही भएर म दोधार हेर्न जाँदैछु। तर किन लगाउनु भएको भनेर मैले बुझिनँ क्या, मलाई थाहा नै थिएन कि त्यो आज हाम्रोमा जेसिबी थियो के हो जेसिबी जे पनि त्यही हो। आओ आओ गाइस आओ, डोजर हेर्नु आओ आओ, लाजै हुन्छ होला हौ, लगाउनु हुँदो रहेछ। आउनु ल जेसिबी हेर्नुलाई। त्यो मिलाउनु भएको अरे, ऊ त अल्गो हो त थियो नि त, अब धान रोप्ने बेला भयो अनि खेत त मिलाउनु पऱ्यो नि त, त्यही भएर मिलाउनु भएको अरे। यस्तो अरे क्या परबाट बुवाले इसाराले, इसारा काफी छ बाउछोरी। अनि वाह अल्गो हो त थियो मिलाएको अरे। अब खोइ यस्तो लथालिङ्ग बनाइदिएको छ हाम्रो बाटो खनेर। यो बाटोमा के अस्ति उयो लगाएको के पो के भन्छ त्यो बाटो खिच्ने रोडा रोडा के भन्छ मलाई थाहा भएन, थाहा भएन त होइन। हो त लगाएको, तर खोइ त लगाएको जस्तो छैन त, त्यतिकै कुदे जस्तो मात्रै छन्। ल यस्तै भयो आजको परिकार रहेको थियो, अघि देखिहाल्नुभयो। अब त्यो त्यसको नाम सरले भोलि सोध्नु भने चाहिँ हामीलाई पनि बिर्सिहाल्छौँ होइन। अब हेर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। अघि त भिडियो मात्रै गरेको छ, पुरै कपी नलिकन दादा दिदी बनिएर गएको थियौँ होइन। अब खोलामा आएर चाहिँ म भिडियो इन्ड गर्दै हाल्छु। हाम्रो बिरिङ खोला देख्न सक्नुहुन्छ, उता पारी चाहिँ पानी ट्याङ्की बन्दैछ क्या खोला पारी, त्यो भनेको प्रजापतिको पानी ट्याङ्की हो होइन। खोलाबारी त्यस्तो धेरै आएको छैन, यति रहेछ। यति नै भन्दा आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु होला। राम्रो लाग्यो भने राम्रो भने, नराम्रो नराम्रो पनि भनिदिनु, कमेन्ट चाहिँ गरिदिनु होइन, कमेन्टै गरिदिनु। कसैले डेली जाँदै 10-20 वटा झन् भ्युज त आउँछ नि त, तर कमेन्ट नआएको कारणले गर्दाखेरि चाहिँ लाइक पनि आउँदैन। भ्युज चाहिँ बरु यसले 10-20 वटा आउँछ, लाइक त आउँदै आउँदैन, 5-6 वटा हो। अनि अब यस्तै यस्तै भयो। भर्सक राम्रो त अब त्यस्तै कहिले हुने थाहा छैन, टु बी कन्टिन्यू नै छ। हेरौँ न एक न एक दिन राम्रो हुन्छ भन्दै आज त्यो राम्रो हुन्छ भन्ने होपका साथ आजको भिडियो चाहिँ अन्त गर्न चाहन्छु। अब अर्को भिडियो भेटौँ है त। हस् टाटा, बाई बाई।